नमस्कार, यहाँलाई हार्दिक स्वागत छ नेपाली लाइभ टिभीमा। म सन्जु सिंह महर। आज हामीसँग हुनुहुन्छ भीमदत्त नगरपालिकाका उपमेयर नीलम लेखकजी। उहाँलाई स्वागत गरौँ। नमस्कार म्याम।
नमस्कार।
निकै व्यस्त देखिरहेको छौँ। भीमदत्त नगरपालिकाले मुहार फेर्नला हो कि व्यक्तिगत व्यस्तता हो?
पालिकाको कामको व्यस्तता हो।
तपाईँले उपमेयरको रूपमा जिम्मेवारी वहन गर्दा कस्तो अनुभव गर्नुभयो?
मैले अहिले सहजै, त्यस्तो गाह्रो के पनि छैन, सहजै छ। धेरैले सोध्या हुन्छ तपाईँले उपमेयर हुनुभन्दा पहिला र अहिले के गाह्रो छ भन्नुहुन्छ, तर किनभने राजनीति ग्रासरुट लेभलबाट गरेको भए हुनाले त्यति गाह्रो मानेको छैन, त्यति अप्ठ्यारो पनि त्यति मानेको छैन। किन भन्दा गाह्रो त हुन्छ, तर पनि त्यसलाई पनि सहजता रूपले चाहिँ अगाडि बढाएको।
राजनीतिमा आउनुभन्दा अघि तपाईँ के गर्दै हुनुहुन्थ्यो?
मैले सङ्घ संस्थामा पनि काम गर्थेँ। म चाहिँ एउटा मजदुरको नेता पनि हो। म नेपाल प्राविधिक मजदुर सङ्घ भन्ने थियो, त्यो संस्थाको म अध्यक्ष थिएँ।
हजुर।
र म एउटा इलेक्ट्रिसियन भए हुनाले म बिजुलीको काम गर्थेँ र त्यसको साथसाथै अनि श्रीमान पनि त्यो समितिमा हुनुहुन्थ्यो, म पनि थिएँ। त्यसपछि मैले चाहिँ हामीले सबैले मिलेर त्यो संस्था चाहिँ उसमा हामीले नेपाल प्राविधिक मजदुर सङ्घलाई चाहिँ नेपाल प्राविधिक मजदुर सङ्घ हुँदै गर्दाखेरि त्यसपछि ट्रेड युनियनमा गएको र त्यसमा गर्दै गर्दा म ट्रेड युनियनमा केन्द्रीय सदस्य हुँदै गरेँ र त्यसको साथसाथै सङ्घ संस्थामा पनि साथी संस्था थियो, त्यसको कोअर्डिनेटर भएर काम गरेँ र त्यसका साथसाथै अर्को महिला तथा बाल विकास केन्द्रको अध्यक्ष भएर काम गरेँ र थुप्रो कार्यक्रम डोकदाई भन्ने संस्था थियो एउटा, त्यसमा पनि काम गरेँ।
हजुर।
थुप्रो सङ्घ संस्थामा काम गरेँ। त्यसका साथसाथै राजनीतिकलाई पनि अगाडि बढाएँ।
कहिलेदेखि तपाईँ राजनीतिमा आबद्ध हुनुभयो र नेपाली काङ्ग्रेसलाई चाहिँ किन रोज्नुभयो, नेपाली काङ्ग्रेस नै?
मैले विद्यार्थी जीवनदेखि नै एउटा नेपाली काङ्ग्रेसको इतिहास अध्ययन गरेको थिएँ र त्यो अध्ययन गर्दै गर्दाखेरि जुन बीपीको सिद्धान्त थियो, बीपीको पृष्ठभूमि थियो, त्यसलाई अध्ययन गरेँ र मलाई स्वस्फूर्त रूपमा राम्रो लाग्यो, नेपाली काङ्ग्रेस राम्रो लाग्यो।
हजुर।
त्यस कारणले त्यसको साथसाथै मेरो फ्यामिली पनि नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो र मैले अध्ययन पनि गरेँ त्यो पृष्ठभूमि जो इतिहास थियो नेपाली काङ्ग्रेसको, बीपी बाबुले चाहिँ त्यो रचेको, त्यसको मलाई राम्रो लाग्यो, म कङ्ग्रेसमा आबद्ध भएँ।
हाल तपाईँको नगरपालिकामा सबभन्दा बढी प्राथमिकता दिनुपर्ने समस्या कुन हो?
खास गरेर हाम्रो स्वास्थ्य अनि शिक्षा र विपद एकदमै कठिन र यसमा अलिकति हामीले बजेट पनि अलि बढी छुट्याउनु पर्ने र यसलाई अगाडि बढाउने प्राथमिकता यसलाई दिएको छौँ हामीले, त्यसरी अगाडि बढाएको छौँ हामीले।
हजुर। नगरपालिकाको पूर्वाधार विकासमा हालसम्म के के काम भइरहेको छ?
काम के के भन्दा थुप्रो काम गरेको छौँ हामीले। समग्र भन्दाखेरि बजारको मुहार फेरिएको छ, एडिबीको कार्यक्रम हामीले बिचमा रोकिएको थियो, त्यसलाई नवीकरण गरेर अगाडि बढाएको छ र गत सालमै हामी निर्वाचित हुने बित्तिकै त्यो चाहिँ जुन एडिबीको बजारमा थियो त्यो अधुरो रोकिएको थियो र त्यत्तिकै रोकिएको थियो। अनि हाम्रो यही क्षेत्रको प्रतिनिधि सभाको माननीयज्यू गृहमन्त्रीज्यूको विशेष पहलमा मेयर साहब हामीहरू चाहिँ गएर चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू गऱ्यौँ। त्यसपछि पहिलो फेजको सकिएको थियो, अहिले भर्खरै फेरि पनि गृहमन्त्रीजीको पहलमा र हाम्रो यहाँको चाहिँ मेयर साहबको विशेष सक्रियतामा अहिले दोस्रो चरणको पनि अगाडि बढेको छ। अब बजारको मुहार फेरिँदैछ, राम्रो भएको छ र त्यसका साथसाथै बाटाघाटा पनि अहिले चाहिँ विगतभन्दा पनि अहिले म अनुगमन समितिको पनि संयोजक भावनाले त्यो अनुगमन गर्नुपर्ने अवस्था हुन्छ र देखेको छु अहिले धेरै काम भएको रहेछ भन्ने कुरा अनुगमनबाट पनि थाहा हुन्छ। र त्यसका साथसाथै अहिले चाहिँ पहिला चाहिँ हामीले यतापट्टि जैविक मार्ग भनेर अगाडि बढाएको थियो पहिलाको सरकारले र अहिले चाहिँ पर्यटन मार्ग भनेर यतापट्टि हाम्रो 19 नम्बर वडा जोडिने, 18 नम्बर, 13 नम्बर, 16 नम्बर र यतापट्टि 14 नम्बर यी जोडिने गरेर यो आरक्षको छेउछेउमा चाहिँ हामीले एउटा चाहिँ यता विशेष गृहमन्त्रीजीको पहलमा प्रदेशबाट बजेट पनि विनियोजन गरेको छ र अब ट्याग खुल्ने अगाडि बढ्ने अवस्था छ। त्यसको काम सुरुवात हुँदैछ, टेन्डरमा गइसकेको अवस्था छ, त्यो काम पनि राम्रो भएको छ। त्यसको साथसाथै जङ्गली जनावरहरूले पनि त्यहाँको जनताहरूलाई दुःख दिएको, शास्ति भोग्नु पर्नु उहाँहरू परेको छ। त्यस कारणले चाहिँ त्यसको पनि हामीले पहल गरेको छौँ। मेस वायरको पनि आवश्यकता छ भनेर त्यसको पनि अबको बजेटमा हामी समावेश गर्छौँ भनेर हामीले आश्वासन पाएका छौँ।
हजुर। भीमदत्त नगरपालिकाका नगरवासीहरूले महेन्द्रनगर सहरलाई स्मार्ट सिटीको रूपमा कहिले देख्न पाउने म्याम?
मैले अघि नै भनिसकेँ, अब दोस्रो फेजको जुन बजेट आयो एडिबीबाट, त्यसले चाहिँ अब राम्रो जे होस् परिवर्तन हुन्छ। बजारमा पनि अब वृद्धहरूको लागि बस्ने एउटा बिसौनी जस्तो बेलुका इभिनिङ वाक जाँदाखेरि, बेलुका जाँदाखेरि, बिहान घुम्दाखेरि बस्ने छाहारी जस्ता कुराहरू बजारमा बन्दैछन्, केही बनेका छन्, केही फेरि पनि बन्छ।
महिलाहरूको राजनीतिमा सहभागिता बढाउन तपाईँको दृष्टिकोण के छ?
मैले धेरै ठाउँमा राखेको छु। म पार्टी नेपाली काङ्ग्रेसको महासमिति सदस्य पनि हो र आफ्नो पार्टीमा चाहिँ एउटा कुराहरू हामीले महासमितिको बैठकमा पनि राखेको छ। जसरी कि राजनीतिक अन्यभन्दा पनि राजनीतिक दलले चाहिँ जुन हाम्रो चाहिँ नेपालको संविधान छ त्यसलाई संशोधन गर्नुपर्ने अति आवश्यक छ। त्यस कारणले महासमितिको बैठकमा पनि मैले यो कुरा राखेको थिएँ। अब महिलाको लाई सहभागिता बढाउनको लागि जसरी मेयर या उपमेयरमा एउटा महिला भनेर संविधानमा लेखेको छ, त्यसै गरेर अबको संविधान अलिकति चेन्ज गर्ने हिसाबमा चाहिँ वडाहरूमा पनि वडा अध्यक्षमा पनि कम्तीमा 33% महिला भनेर चाहिँ अब चाहिँ संशोधन गर्नुपर्छ। त्यसको साथसाथै जस्तै प्रत्यक्ष प्रणालीमा पनि महिलाहरूलाई चाहिँ सहभागिता गर्नु पर्यो, आरक्षण कोटा चाहिँ प्रत्यक्ष प्रणालीमा चाहिँ राख्नु पर्यो, समानुपातिकमा मात्रै भएर भएन भन्ने कुरा पनि हामीले त्यो पनि राखेको छौँ। किन भन्दा पनि जसरी कि हाम्रो कञ्चनपुरमा 3वटा निर्वाचन क्षेत्र छन्, एउटा निर्वाचन क्षेत्रमा अनिवार्य महिलाको कोटा चाहिँ आरक्षण प्रत्यक्ष प्रणालीबाट राखिदियो भने जुनसुकै पार्टीकोमा भने आखिरमा महिला चाहिँ त्यहाँ प्रतिनिधित्व गर्यो भने भोलिको दिनमा महिलाको सहभागिता बढी हुन्छ भनेर हामीले पटक पटक आफ्नो पार्टीमा पनि मैले पनि महासमिति समितिको बैठकमा चाहिँ यी कुराहरू राखेका छौँ। सायद अब संशोधनमा चाहिँ अगाडि बढ्छ जस्तो लागेको छ।
महेन्द्रनगरमा यो सुकुम्बासीहरूको कहिले विस्थापित हुने, कहिले स्थापित हुने, कहिले डोजरहरूले उखाड्दा पनि फेरि आइरहेका छन्।
होइन, यो कुराहरूमा एउटा त यो नगर विकास अन्तर्गतको कुराहरू भयो, त्यही पनि म पनि एउटा उपप्रमुख जिम्मेवार भएको कारणले पनि केही कुरा राख्नै पर्ने हुन्छ, धेरै कुराहरू भन्दा पनि।
यसलाई कहिले रोकिन्छ?
त्यो कस्तो भन्दाखेरि हाम्रो जुन चाहिँ भीमदत्त नगरपालिकाभित्र चाहिँ जुन सरकारको सम्पत्ति हो त्यो सरकारकै मातहतमा राख्नको निमित्त भीमदत्त नगरपालिका र नगर विकासले पहल चालेको छ। पहिलो चरणको चाहिँ जुन ओपेराको अगाडिको थियो त्यो सबै कुराहरू चाहिँ संरचना चाहिँ अवैध संरचनालाई हटाउन सफल भयो भीमदत्त नगरपालिका नगर विकास। त्यसै गरेर अहिले प्रदेश कार्यालयबाट चाहिँ प्रदेशबाट चाहिँ केही बजेट चाहिँ छुट्याएको थियो, त्यसलाई घेरवार गर्ने कुराहरूमा हामीले त्यो प्रोसेस अगाडि बढाएका छौँ। र त्यसका साथसाथै त्यसपछि चाहिँ रोकिएको त होइन र विभिन्न अर्चनाहरू केही खडा भयो त्यहाँनिर चाहिँ कहिले बर्सात लाग्यो, कहिले चाहिँ उहाँहरू बस्नु भएको छ, उहाँहरू बिचल्ली हुन्छ त्यो बर्सातको बेला भन्ने भयो, कहिले के भयो, कहिले चाडपर्व आयो, त्यस कारणले रोकिएको हो।
हजुर।
त्यसपछि अहिले तुरुन्तै चाहिँ कार्यालयबाट सूचना अगाडि बढाएर कति दिनको त्यो म्याद राखेको छ, यो म्यादभित्र चाहिँ त्यो चाहिँ टहराहरू जो अवैध संरचना छ त्यसलाई हटाउनको लागि चाहिँ हामीले सूचना अगाडि बढाएको छ। त्यो पनि काम अब छिट्टैमा अगाडि बढ्छ।
हस्। अनि सुदूरपश्चिम विश्वविद्यालय केन्द्रीय क्याम्पसको रोड निकै लथालिङ्ग छ, धेरै समय भइसक्यो त्यो बाटो नै बनेको छैन।
हजुर,
यसपछि हजुरको के भन्नु छ र त्यो कहिले बन्छ यो बाटो?
त्यसकोमा ठ्याक्कै मैले त्यो बुझ्न पाएको छैन।
हजुर।
म अहिले तुरुन्त यथाशीघ्र चाहिँ भोलि शनिबार भयो, पर्सि चाहिँ कार्यालयमा गएर त्यो रोड चाहिँ एडीमा परेछ कि छैन पहिला त्यो कुरा कन्फर्म बुझेर, यदि परेको छैन भने अब हाम्रो स्थानीयबाट त पैसा थोरै हुन्छ, पुग्दैन, सङ्घ या प्रदेशबाट चाहिँ अबको पहली कदम चाहिँ प्रयास चाहिँ अगाडि बढाउनेछु।
तपाईँ पनि नेपाली काङ्ग्रेसको नगर प्रमुख पनि नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, कतिको सहकार्य हुन्छ?
होइन, यो काङ्ग्रेस कम्युनिस्ट भन्नुभन्दा पनि काम गर्ने सिलसिलामा चाहिँ इमान्दारता, क्रियाशीलता, पारदर्शिता हुनुपर्छ।
हजुर।
यो कुरा भएन भने कसैमा पनि द्वन्द्व हुन सक्छ। तर चाहिँ भीमदत्त नगरपालिकामा धेरै पालिकाबाट कुरा पनि सुनेको छु, धेरैबाट सुनेको छु, राम्रो छ सहकार्य प्रमुख र उपप्रमुख र भीमदत्तको नमुना रूपमा गर्नुभएको छ, उहाँहरूबाट सिक्नुपर्छ भन्ने सन्देश चाहिँ पाएको छ।
हो, एकदम।
त्यस्तो छैन हामी बिचमा।
ए, जनप्रतिनिधिहरू फोनै नउठाउने, भोट माग्दा मात्र आउने, त्यसपछि उहाँहरू अनदेखा हुने भन्ने छ एउटा। तपाईँ चाहिँ यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ र नगरवासीहरूसँग कसरी औपचारिक रूपमा कसरी भेटवार्ता गर्नुहुन्छ? किनभने उनीहरू कार्यालयमा आएको समयमा तपाईँ त्यहाँ नहुनु पनि सक्नुहुन्छ, त्यो कसरी मिलाउनुहुन्छ, समय कसरी व्यवस्थापन गर्नुहुन्छ?
यसमा चाहिँ कस्तो भने जनप्रति भनेको त अब म मेरो कुरा गर्छु, मैले अब व्यस्तताले गर्दा धेरै त देख्न पाइनँ। र भीमदत्त नगरपालिकामा कुनै व्यक्तिहरू आउनुहुन्छ र म फिल्ड गएको बेलामा एउटा चाहिँ सचिवालयमा एउटा उपस्थिति रजिस्टर राखेको छ, त्यसमा राखेर उहाँहरू आएको बेलामा टिप्ने गरेको छ कुन पालिका, यो पालिका मात्रै नभइकन अन्यबाट पनि कहिले आशा गरेर आउनुहुन्छ।
भनेपछि त्यो काम गर्नुपर्छ भनेर। अनि कुन पालिका र कुन वडा र कुन टोल कति बजे आउनु भएको, के कामले आउनु भएको भनेर सबै त्यो रजिस्टर अहिले पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, टिपेको छ।
हजुर।
त्यसमा उहाँहरूले टिप्नुहुन्छ, सबै कुराहरू राखेको हुन्छ। अनि राखिसकेपछि मैले आएको बेलामा अनुकूल मिलाएर मैले 1-2 दिन 3-4 दिन अनुकूल मिलाएर चाहिँ उहाँलाई कल ब्याक गर्छु र फोनबाट मार्फत पनि संवाद गरेर स्थानीय सञ्चालन ऐनलाई टेकेर गर्नुपर्ने हुन्छ। सकेको जति गर्छु, नसकेको जति यो सकेन भनेर उहाँलाई चाहिँ निराशा गर्दिनँ, आशावादी गरेर चाहिँ आशा भन्नाले यो काम सकेन भनेर त्यसरी चाहिँ उहाँहरूलाई एउटा जनप्रति छ भन्ने अनुभूति गराएर गराउँछु। र अर्को कुरा तपाईँले भन्नुभयो फोन उठाउँदैन भन्ने कुरामा मेरो फोन नउठ्ने हुँदैन। कदम कदापि म चाहिँ बैठकमा भएको बेलामा फोन उठाउने त्यहाँनिर चाहिँ अवसर नजुटेपछि मैले चाहिँ उहाँलाई कल ब्याक गर्छु। सबैलाई कल ब्याक गरेर अननोन नम्बर भयो, नचिनेको नम्बर भए पनि मैले कल ब्याक गर्छु र सकेको जति गर्छु, नसकेको जति यो कारणले सकेन भनेर उहाँलाई चाहिँ कन्भिन्स गर्ने प्रयत्न गरेको छु मैले।
हजुर। अनि तपाईँ जनप्रतिनिधि हुनुभन्दा पहिलेको समय कस्तो थियो र अहिले उपप्रमुख भइसकेको समय कस्तो छ?
ठिकै छ, त्यस्तो के पनि छैन। मैले अघि पनि भने, अहिले पनि भन्दैछु, मैले चाहिँ राजनीतिक सङ्घर्ष गर्दै आएको व्यक्ति भए हुनाले, ग्रासरुट लेभलबाट मैले चाहिँ सङ्घर्ष गरेको भए हुनाले मलाई त्यस्तो गाह्रो अप्ठ्यारो के पनि हुँदैन।
हजुर।
गाह्रो त अब कहिलेकाहीँ चुनौती त हुन्छ, त्यसलाई चाहिँ समस्याको समाधान गर्नलाई सहजै कहिलेकाहीँ हुन्छ नि भन्ने गर्छन्। अब समस्या त हुन्छ, कहिले एकदमै रिस उठ्छ, तर मैले चाहिँ बढी जस्तो त्यो एकदम रिस उठ्यो भने एक गिलास पानी खाएर आँखा चिम्म गरेर चाहिँ म शान्त आफैलाई आफैले चाहिँ शान्त पार्छु म। त्यस्तो गाह्रो छैन। जनता नै जनार्दन हो भनेर चाहिँ जनताको सेवामा म जहिले पनि समर्पित हुने मलाई चाहिँ चाहना पनि थियो, खुसी पनि लाग्छ। म जनतामै समर्पित हुन म अत्यन्तै आफूलाई भाग्यमानी ठान्छु।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन साह र धरानका मेयर हर्क साम्पाङमध्ये तपाईँ कसलाई रोज्नुहुन्छ?
होइन, यस्तो कुरामा मैले एउटा कुरा तपाईँलाई मैले भने, यो कम्पेयर गर्ने कुरा होइन, यो मैले व्यक्ति होइन, जसको राम्रो काम गर्यो त्यसले हो। अर्को कुरा मैले तपाईँहरूलाई एउटा कुरा के अनुरोध गरेँ भने, यो स्वतन्त्रबाट उठेको जितेको बढी भ्याल्यु हुने र पार्टीगतबाट उठेको व्यक्ति चाहिँ त्यति भ्याल्यु नहुने, गरेका काम कार्य भने नेगेटिभ मात्रै सन्देश जाने प्रवृत्तिलाई अन्त्य गर्नुपर्छ भन्ने मेरो मान्यता हो है।
तपाईँ उपमेयर हुनुहुन्छ र तपाईँको जिम्मेवारी के के हो र जिम्मेवारी वहन गर्दा तपाईँले भोग्नु परेका चुनौतीहरू के के हुन्?
अब मेरो जिम्मेवारी भनेको अब सबै चाहिँ काम कारवाहीहरू गर्ने बाँडफाँड गरिएको छ। धेरै समितिमा संयोजक हुन्छ उपमेयर, अब सरस्वती भन्दाखेरि, अनि त्यस कारणले अब धेरै कुराहरूमा जिम्मेवारी छ, जिम्मेवारी वहन गरेको छ, त्यस्तो केही पनि छैन, गाह्रो अप्ठ्यारो छैन दिदी।
2 वर्ष अझै बाँकी छ। भीमदत्त नगरपालिकालाई तपाईँ कुन रूपमा देख्न चाहनुहुन्छ अब?
मैले भन्न चाहेँ के भन्दाखेरि भीमदत्त नगरपालिकाको मुहार फेरिँदैछ। फेरि 2 वर्षको अवधिमा पनि अब हामीले चाहिँ ठुलो योजना एकै ठाउँमा देखिने गरेर गर्ने योजना बनाएका छौँ र त्यसका साथसाथै भीमदत्त नगरपालिकालाई समृद्ध पालिका र सुखी नेपाल बनाउने हिसाबले चाहिँ हामी अगाडि बढाएका छौँ र त्यो काम चाहिँ कार्य चाहिँ अगाडि बढ्ने पनि छ आशा गरेका छौँ।
जिम्मेवार उपमेयरको हैसियतले तपाईँ आफैले कुन बजेट शीर्षमा सर्वाधिक निगरानी गर्नुभएको छ?
समग्र भन्दाखेरि सबैमा निगरानी चाहिँ छ, सबै कुराहरूलाई हामीले चाहिँ निहालेर हेरेका छौँ।
हजुर।
समग्र भन्दाखेरि अब हामीले विशेष गरेर के हुन्छ भने आफू समिति भएकोमा बढी जिम्मेवारी हुन्छ र त्यसमा बढी हेरेको हुन्छ। समग्र रूपमा हेर्दाखेरि बजारमा हुने सबै कुराहरू एकदेखि भनौँ न 100सम्मको हाम्रो अधिकार क्षेत्रभित्र पर्ने चाहिँ नियमन गर्नको लागि अनुगमन गरेको अगाडि बढाएका छौँ।
महिला, बालबालिका र वृद्ध नागरिकहरूको हकमा तपाईँले के कस्ता कदम चाल्नु भएको छ भीमदत्त नगरपालिका?
अहिले हामीले भीमदत्त नगरपालिकामा पनि विभिन्न किसिमका युथहरूका, बालबालिका भन्दा पनि युथहरूको एउटा सञ्जाल, उत्थानशील युवा सञ्जाल भनेर गठन गरेका छौँ। त्यो चाहिँ हामीले नगरस्तरीय पनि गरेको छौँ, त्यसमा चाहिँ हामीले वडा स्तरीय पनि गरेको छौँ, अगाडि बढाएको छौँ। उहाँहरूलाई विभिन्न किसिमका तालिम विपद सम्बन्धीको पनि ओरिएन्टेसन दिने गरेको छौँ हामीले। र त्यसका साथसाथै ज्येष्ठ नागरिकहरूको लागि हामीले पहिला त चुनावी अभियानमा बोलेका बाचाहरू मैले अब तपाईँले नसोद्धा पनि त्यो कुरा आउँदा, ज्येष्ठ नागरिकको आउँदा मैले अर्को पनि थपेँ।
हजुर।
त्यसमा चाहिँ हामीले 75 वर्ष माथिका बहुवृद्ध बुवा आमाहरूको लागि आधारभूत स्वास्थ्य सेवाको लागि हामीले चाहिँ घर दैलो कार्यक्रम गरेर अगाडि बढाएका छौँ। स्वास्थ्य उपचारको लागि उहाँहरूको लागि सुगर, प्रेसर यस्ता किसिमका बिमारहरू चाहिँ उहाँहरूलाई कम गर्नको लागि हामीले डाक्टर पनि हाम्रो नगरपालिकामा हामीले अगाडि बढाएर उहाँहरूको चाहिँ आधारभूत स्वास्थ्य सेवाको लागि हामीले केही काम त्यो गरेको छौँ। र अर्को कुराहरू ज्येष्ठ नागरिकहरूको लागि विभिन्न आज पनि तपाईँले देख्न सक्नुभयो होला सञ्जालमा चाहिँ ज्येष्ठ नागरिकलाई उपमेयर कोसेली भनेर छुट्याएको थियो। उहाँहरूलाई सम्मान स्वरूप चाहिँ केही सामग्रीहरू आते जाते भाडा भनेर सम्मान बिहानको कार्यक्रम गरेको थियो।
हजुर।
र त्यसका साथसाथै उहाँहरूलाई कुम्भ मेला प्रयागराज लागेको बेलामा अहिलेभन्दा 2 महिना अगाडि हामीले तीर्थ उहाँहरूलाई चाहिँ लग्ने एउटा अवसर पनि पायौँ। हामी भाग्यमानी हौँ। हामीले बुढाबुढीलाई चाहिँ एउटा वृद्धहरूलाई चाहिँ त्यो अवसर पाउनु भनेको हामी अभाग्य ठान्छौँ आफूलाई चाहिँ, त्यसरी गरेको छौँ हामीले। र त्यसका साथसाथै बालबालिकाको पनि थुप्रो कार्यक्रम छन्। हामीले बालबालिकाहरूको लागि पनि स्कलरसिपको व्यवस्थापन अनि गरिब र विपन्न परिवारहरूको लागि बालबालिकाको लागि हामीले केही स्कलरसिपको व्यवस्थापन गरेका छौँ। त्यसका साथसाथै अस्ति भर्खरै अहिले पनि हामीले केही शैक्षिक सामग्रीहरू उहाँहरूको लागि गरिब र जेन्दार बच्चाहरूको लागि केही भने अब लगत्तै हामीले त्यो वितरण पनि गर्नुपर्नेछ। हामीले त्यसमा चाहिँ यो त्यो भन्नुभन्दा पनि गरिब होस्, जेन्दार बच्चा होस्, विपन्न परिवारको होस्, भनौँ न एक छाक खानलाई पनि गाह्रो भइरहेछ भने हामीले केही अलिकति पनि सहयोग गऱ्यो भने केही उहाँहरूलाई राहत मिल्छ कि भनेर त्यसरी अगाडि बढाएको छ।
हजुर। नगरपालिकामा महिलाहरूका लागि सिपमूलक तालिमहरू र अवसरहरू के के छन्?
त्यसमा हामीले सिपमूलक तालिम त धेरै भयो, अहिले छुट्टै तरिकाले पालिकाले गरेको छ।
हजुर।
अहिले कस्तो कि हामीले चाहिँ कुनै पनि काम हामीले जसरी कि हामीले लोकसेवा आयोगको लागि निःशुल्क क्लास सञ्चालन गऱ्यौँ नि, त्यो हामीले शिक्षा शाखालाई दियौँ अभिलेख राख्ने उहाँहरूले।
हजुर।
अनि त्यसै गरी महिला सम्बन्धी कुनै काम भने महिला शाखालाई दिने, यसरी हामीले विषयगतका शाखाहरूलाई चाहिँ अभिलेख राख्ने, डाटा राख्ने, अनुमान गर्ने र उहाँहरूको सबै कुरा डाटा भइसकेपछि एउटा चाहिँ बेनिफिट पालिकालाई के भयो भन्दा उहाँहरूले सिकिसकेपछि प्रशिक्षक हामीलाई चाहिँ चाहिँदाखेरि अन्तबाट हायर गर्नु परेन, उहाँहरूलाई नै हामीले चाहिँ यो गाउँ समुदायमा चाहिँ प्रशिक्षक बनाउने, आत्मनिर्भर बनाउने महिला दिदीबहिनीलाई एक त्यो छ। अर्को चाहिँ दिदीबहिनीहरूलाई चाहिँ हामीले उद्यमशीलतामा चाहिँ जोडेका छौँ। अहिले दिदीबहिनीहरूलाई विभिन्न किसिमका चाहिँ तालिम लिएर विभिन्न कल कारखानामा दिदीबहिनीहरूले खोलेका छन्, आफूले खोलेका छन्। ती दिदीबहिनीहरूलाई चाहिँ हामीले सञ्जाल बनाएका छौँ। त्यो सञ्जाल बनाएर दिदीबहिनीहरूलाई हामीले विभिन्न किसिमको यही सम्बन्धी चाहिँ हामीले तालिम पनि दिएको छौँ उहाँहरूलाई। तालिम दिइसकेपछि उहाँहरूलाई अहिले धेरै दिदीबहिनीहरूले कल कारखाना फेरि चाहिँ अगाडि सुरुवात गर्नुभएको छ, बन्द भएका पनि सुरुवात गर्नुभएको छ।
हजुर।
केही चाहिँ हामीले तालिमहरूमा पनि हेयर कटिङ, अनिपछि इलेक्ट्रिसियनको, अनिपछि डकर्मीको काम गरेर उहाँहरू एकदम पर्फेक्ट लेडी प्रशिक्षक बन्न सफल भएको छ। त्यही पालिकाको बेनिफिट हो, त्यही पालिकाको प्रोडक्ट हो, त्यही सम्पत्ति हो, हामीले यसरी बुझेका छौँ।
एकदम एकदम। भीमदत्त नगरपालिकामा विपद व्यवस्थापन सम्बन्धी के कस्ता अभ्यास कार्यक्रमहरू भइरहेका छन्?
मैले अघि नै भनिसकेँ, त्यो केही कुरा त जोडेँ अघि।
हजुर।
हामीले चाहिँ जसरी कि उत्थानशील युवा सञ्जाल छ नि त, त्यही जोडेको छु हामीले, त्यो जोडेको छु। अनिपछि हामीले अर्को पनि त्यसै गरी केही कार्यक्रमहरू जोडेको छौँ उहाँहरूलाई आत्मनिर्भर गर्ने र आत्मनिर्भर त छँदैछ र विपद सम्बन्धीको पूर्व तयारी अभ्यासहरू हामीले डेमोहरू देखाउने कुराहरूमा हामीले विपद आउनुभन्दा चाहिँ पूर्व तयारी अगाडि नै गरेर हामीले केही सञ्जालहरू नगर स्तरीयमा गरेको छु। त्यसमा चाहिँ हाम्रो नगर प्रहरी, नेपाल आर्मी अनि नेपाल प्रहरी लगायतको सङ्घ संस्था, त्यो विपद सम्बन्धी गर्ने सङ्घ संस्थालाई जोडेर सञ्जाल गरेर उहाँहरूलाई चाहिँ एउटा अभिमुखी तालिमहरू विपद सम्बन्धीको ओरिएन्टेसन गरेर अगाडि बढेको छ।
हजुर।
र विगतमा पनि हामीले त्यसै गरेका थियौँ, अहिले पनि त्यसै। र हाम्रो असारको महिला अविरल वर्षाको कारणले चाहिँ घरविहीन भएका, अस्तव्यस्त भएको अनि हामीले चाहिँ मानवीय क्षति हुनुबाट रोक्न सफल भएका थियौँ। पूर्व तयारी र घटना घटिसकेपछि पनि हामीले घटनामा पनि रेस्क्यु टिम बनाएका थियौँ। र त्यसका साथसाथै हामी आफै मेयर साहब अनि म अनिपछि हाकिम साहब लगायतको कर्मचारीले पनि हामी रातभरि त्यो जुन घटना भयो त्यति बेला चाहिँ अविरल वर्षा आयो, त्यसमा चाहिँ हामी गएको भावनाले केही रेस्क्यु गर्न सफल भयौँ। र त्यसका साथसाथै हामीले चाहिँ नीति तथा कार्यक्रममा अन the spot mayor भनेर चाहिँ केही बजेट छुट्याएका थियौँ, त्यसले राहत भयो र अनि सङ्घ संस्थाले पनि केही सहयोग गर्नुभयो, सजिलो भयो। र एकरूपता हिसाबले चाहिँ आङ्किक क्षति हुनेलाई कति पैसा के गर्न सक्छ, पूर्ण क्षति भएलाई के गर्ने भने आकस्मिक बैठक राखेर त्यसपछि घटना भइसकेपछि पनि सङ्घ संस्था मार्फत पनि हामीले केही फन्डहरू उहाँलाई दिएपछि सजिलो भयो। र अहिले विगतभन्दा अहिले चाहिँ अनि भीमदत्त नगरपालिका पुरस्कृत पनि भएको थियो नगरपालिका सङ्घबाट पनि, विपदमा राम्रो काम गर्यो भीमदत्त नगरपालिकाले भने खुसी लाग्छ त्यस भावनाले। फेरि अहिले चाहिँ त्योभन्दा फेरि छुट्टै तरिकाले अहिले हामीले अस्ति भर्खर पनि हामीले पत्रकारज्यूहरूलाई, सङ्घ संस्था सबैलाई चाहिँ एउटा किसिमको ओरिएन्टेसन, जनचेतनामूलक कार्यक्रम, किन भन्दा पनि विपद आउनुभन्दा पहिला पूर्व अभ्यासमा पनि अनि हामीले चाहिँ जुन जल तथा मौसम विभागबाट बुलेटिन आउँछ, म्यासेज आउँछ, त्यो म्यासेज हामीले गाउँ समाजमा पनि हामीले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले चाहिँ पत्रकारहरू पनि आवश्यकता हुन्छ। त्यस कारणले उहाँहरूलाई पनि समाचार प्रवाह गर्नको लागि चाहिन्छ र उहाँहरूलाई पनि बोलाएर हामीले केही कार्यक्रम गरेर अहिले चाहिँ विगतभन्दा सजिलो होला। अब विपदमा चाहिँ हामी अझै जुन विपदमा जोखिमपूर्ण हुन्छ त्यसलाई न्यूनीकरण गर्नमा भीमदत्त नगरपालिका सफल हुन्छ भन्ने विश्वास गरेकी छु मैले।
जब तपाईँको कार्यकाल सकिन्छ, नगरवासीहरूले तपाईँलाई कुन रूपमा सम्झुन् भन्न चाहनुहुन्छ तपाईँ?
हैन, मैले गफ दिएको त होइन, तपाईँहरू जान सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, तर चाहिँ मैले भन्ने गरेको छु जहिले पनि उहाँहरूलाई मैले जहाँ पनि जाँदाखेरि वास्तवमा मैले भित्री आत्मादेखि भनेको पनि हो र कस्तो कि पदमा रहँदा पदमा नरहँदा पनि नीलम लेखकको हैसियतले म संस्थामा नि काम गर्छु।
हजुर।
अर्कोचोटि होला नहोला त्यो आफ्नो ठाउँमा छ।
हजुर।
कहिले पनि हामीले विकास गर्नुपर्छ। हामीले चाहिँ राजनीति गर्नलाई हामीले कहिले पनि त्यसरी राजनीति गर्नुपर्छ, आफ्नो प्रोफाइल बनाउनलाई हामीले राजनीति गर्नु हुँदैन, पदमा आउनु हुँदैन। जनताको सेवाको लागि हामीले चाहिँ राजनीति गर्नुपर्छ र हामीले पदमा पनि आउनुपर्छ भन्ने उद्देश्यले चाहिँ म आफू हिँडेकी छु र उहाँहरूलाई मैले भन्ने गरेको छु, जहिले पनि तपाईँलाई चाहिँ गाह्रो अप्ठ्यारो पर्दाखेरि मैले सके जति तपाईँलाई मद्दत गर्छु, तपाईँहरूको आँसु पुस्न चाहिँ सफल हुनको लागि म आउँछु, तपाईँहरू भन्नुहोला भनेर। त्यस्तो छैन, मैले आफूले अनुभव गरेको बुझेको, म जनमानसमा जाँदा जनताको सामु जाँदाखेरि आशीर्वाद थुप्रो पाएको छु, मैले यति धेरै आशीर्वाद पाएको छु, तर चाहिँ म सफल हुन्छु। उहाँहरूको गरिब व्यक्तिको, दलित व्यक्तिको अनि पिछडिएको वर्गको के खाउँ के लाउँ एक छाक पनि टार्न गाह्रो भएको वास्तवमा विपन्न परिवारको ठाउँमा म पुगेको छु भने उहाँको आशीर्वादले म कहिल्यै दुःख पाउँदिनँ, म जहिले पनि म चाहिँ अगाडि बढ्छु भन्ने मैले विश्वास गरेको छु मैले।
2084 सालमा चुनाव हारियो भनेपछि तपाईँ के गर्नुहुन्छ त्यो राज?
होइन, पहिला कुरा त हान्नुभन्दा पहिला कुरा त मैले टिकट पाउँछु कि पाउँदैन एक, होइन, टिकट पाए पनि हार्छु कि जित्छु भन्ने कुरामा त्यस्तोमा कहिले पनि मनलाई चाहिँ एकदम सानो गर्नु हुँदैन।
हजुर।
त्यो कस्तो हो भने यो जित हार भन्ने कुराहरू त कस्तो हो भन्दा जनमानसमा राम्रो काम गरेछु कि नै भन्ने टेस्ट गर्ने कुरा पनि हो एउटा आफूले, र त्यसमा फरक पर्दैन। पहिला त मैले भनिहालेँ टिकटको कुरा भयो, टिकट पाइसकेको त्यो पछिका कुराहरू पछि नै हुन्छ र अहिले मैले केही त्यसमा चाहिँ मैले प्रवेश गर्न चाहिनँ।
धन्यवाद। हजुरको कार्यकाल शुभ सुखद रहोस्।
धन्यवाद।